ॐ शान्ती। आज फागुन 30 गते बुधबार 13/3/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो पद्मा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई स्वयं ज्ञान सागर बाबा शिक्षक बनेर पढाउनुहुन्छ। प्रश्न छ बाबाको, सदा कुन चाहिँ शोक भइरह्यो भने मोहको धागो छिनिन्छ? उत्तर छ बाबाको, सेवा गर्ने शोक भयो भने मोहको धागो छिनिन्छ। सदा बुद्धिमा याद रहोस्, यी आँखाले जे देखिन्छ ती सबै विनाशी हुन्। यसलाई देखेर पनि नदेख। बाबाको श्रीमत छ, नराम्रो नसुन, नराम्रो नहेर। ॐ शान्ती। शिव भगवान वाज मिठे शालिग्राम वा रुहानी बच्चाहरूप्रति। यो त बच्चाहरूले जान्दछौ, हामी सतयुगी आदि सनातन पवित्र देवी देवता धर्मका थियौं। यो कुरा याद राख्नु छ। आदि सनातन देवी देवता धर्मलाई त धेरैले मान्छन्, तर देवता धर्मको सट्टा हिन्दू नाम राखिदिएका छन्। तिमीलाई थाहा छ हामी आदि सनातन को थियौं, फेरि पुनर्जन्म लिँदा लिँदै यस्ता बनेका हौं। यो कुरा भगवानले बसेर सम्झाउनुहुन्छ। भगवान कुनै देहधारी मनुष्य हुनुहुन्न। अरू सबैको आफ्नो देह छ। शिव बाबालाई भनिन्छ विदेही, उहाँको आफ्नो देह छैन। अरू सबैको आफ्नो देह छ। त्यसैले आफूलाई पनि यस्तो विदेही सम्झिँदा कति राम्रो लाग्छ। हामी के थियौं, अब के बनिरहेका छौं, यो ड्रामा कस्तो बनेको छ, यो पनि तिमीले अहिले बुझ्छौ। यो देवी देवता धर्म नै पवित्र गृहस्थ आश्रम थियो। अहिले आश्रम छैन, तिमीलाई थाहा छ। अहिले हामीले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौं। हिन्दू नाम त अहिले राखेका हुन्, आदि सनातन हिन्दू धर्म त छैन। बाबाले धेरै पटक भन्नुभएको छ, आदि सनातन धर्मलाई सम्झाऊ, भन, त्यसमा लेख, आदि सनातन देवी देवता पवित्र धर्म के हो वा हिन्दू धर्म के हो। तब उनलाई 84 जन्मको बारेमा थाहा हुन्छ। यो ज्ञान त धेरैले धेरै सहज छ। केवल लाखौं वर्ष भन्नाले मनुष्य अलमलमा पर्छन्। यो पनि ड्रामामा निश्चित छ। सतो प्रधानबाट तमो प्रधान बन्नु पनि ड्रामामा पार्छ। देवता धर्मका नै 84 जन्म लिँदा लिँदा कति फोहोरी बनिसकेका छन्। पहिला भारतखण्ड कति उच्चा थियो, भारतखण्डको नि महिमा गर्नुपर्छ। अब फेरि तमो प्रधानबाट सतो प्रधान, पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु छ। पछि गएर तिम्रो कुरालाई अवश्य बुझ्नेछन्। भन, घोर निन्द्राबाट जाग्नुहोस्। बाबा र वर्षालाई याद गर्नुहोस्। तिमी बच्चाहरूलाई सारा दिन खुसी हुनुपर्छ। सारा दुनियाँमा, सारा संसारमा तिमी जस्तो पद्मापदम भाग्यशाली विद्यार्थी कोही छैन। सम्झन्छौ हामी जे थियौँ फेरि त्यही बन्नेछौँ। छानेर फेरि तिनै निस्कन्छन्। यसमा तिमी अल्मलिनु पर्दैन। प्रदर्शनीमा अलिकति पनि सुनेर गए भने तिनीहरू पनि प्रजा बन्दै जान्छन्, किनकि अविनाशी ज्ञान धनको त विनाश हुँदैन। दिन प्रतिदिन तिम्रो संस्था मजबुत हुँदै जान्छ। फेरि धेरै भन्दा धेरै तिम्रो पासमा आउँछन्। बिस्तारै बिस्तारै धर्मको स्थापना हुन्छ। जब कोही ठूलो मानिस बाहिरबाट आयो भने उनको मुख हेर्नको लागि कति धेरै मानिसहरू जान्छन्। यहाँ त यो कुरा छैन। तिमीलाई थाहा छ, यस दुनियाँमा जति पनि चिज छन् ती सबै विनाशी छन्। तिनलाई देख्नु छैन, नराम्रो नहेर, यो फोहोर मैला त भस्म हुनु नै छ। जे जे देख्छौ मनुष्य आदि सम्झन्छन्, यो त सबै कलियुगी हो। तिमी हौ सङ्गम योगी ब्राह्मण। सङ्गम युगलाई कसैले पनि जान्दैनन्। केवल यति याद गर, यो सङ्गम युग हो, अब घर जानु छ। पवित्र पनि अवश्य बन्नु छ। अहिले बाबा भन्नुहुन्छ, यो काम विकार आदि मध्ये अन्त दुःख दिनेवाला हो, यसलाई जित। विषको लागि हेर कति सताउँछन्। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसलाई जित्नुपर्छ। अब यस समयमा कति धेरै मनुष्य छन् दुनियाँमा, तिमीले एक एकलाई कहाँसम्म सम्झाउँछौ? एकलाई सम्झायो भने अर्कोले भन्छ यो त जादु हो, फेरि पढाइ छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, आदि सनातन धर्मकोलाई सम्झाऊ। आदि सनातन हो नै देवता धर्म। तिमीले सम्झाउँछौ यी लक्ष्मी नारायणले यो पद कसरी पाए, मनुष्यबाट देवता कसरी बने? अवश्य अन्तिम जन्म हुनुपर्छ। 84 जन्म पुरा गरेर फेरि यिनी बने।
जसलाई सेवाको शोक छ ऊ त यसमा लागिरहन्छ, अरू सबैतिरबाट मोह आदि टुट्छ। हामीले यी आँखाद्वारा जे कुरा देख्छौँ तिनलाई भुल्नु छ। मानव देखेकै छैनौँ, नराम्रो नहेर। मनुष्यले त बाँदरको चित्र बनाउँछन्, केही पनि बुझ्दैनन्। बच्चीहरूले कति मेहनत गर्छन्। बाबाले उनीहरूलाई स्याबासी दिनुहुन्छ। जसले सम्झाएर लायक बनाउँछन्, जसले काम गरेर देखाउँछन्, पुरस्कार पनि उनीहरूलाई नै मिल्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई कति ठूलो पुरस्कार दिनुहुन्छ। पहिलो नम्बर हो सूर्यवंशी राजधानीको पुरस्कार, दोस्रो नम्बर हो चन्द्रवंशीको पुरस्कार। नम्बरवार त हुन्छन् नि। भक्ति मार्गका शास्त्र पनि कति बनाउँछन्। अहिले बाबा सम्झाउनुहुन्छ, यी शास्त्र पढेर यज्ञ तप गरेर मसँग कोही मिल्दैन। दिन प्रतिदिन कति पाप आत्मा बन्दै जान्छन्, पुण्य आत्मा कोही बन्न सक्दैनन्। बाबाले नै आएर पुण्य आत्मा बनाउनुहुन्छ। एउटा छ हदको दान पुण्य, अर्को छ बेहदको। भक्ति मार्गमा अप्रत्यक्ष रूपमा ईश्वर अर्थात् दान पुण्य गर्छन्, तर ईश्वर कसलाई भनिन्छ यो जान्दैनन्। अहिले तिमीलाई थाहा छ, तिमीले भन्छौ शिव बाबाले नै हामीलाई केबाट के बनाउनुहुन्छ। भगवान त एउटै हुनुहुन्छ, उहाँलाई फेरि सर्वव्यापी भनिदिए। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ, यो तपाईहरूले के गर्नुभयो? तिम्रो पासमा आउँछन् पनि, अलिकति सुनेर बाहिर गए, खतम, जहाँको त्यहीँ रह्यो। सबै भुल्छन्। तिमीहरूलाई भन्छन् ज्ञान धेरै राम्रो छ, हामी फेरि आउनेछौँ, तर मोहको धागो छिनिँदैन। मोहजित राजाको कथा कति राम्रो छ। फर्स्ट क्लास मोहजित राजा यी लक्ष्मी नारायण हुन्, तर मनुष्यले बुझ्दैनन्। आश्चर्य छ, रावण राज्यमा सिँढी उत्रेर एकदम तल खस्छन्। बच्चाहरूको खेल हुन्छ नि, माथि गएर फेरि तल खस्छन्। तिम्रो खेल पनि धेरै सहज छ। बाबा भन्नुहुन्छ राम्ररी धारणा गर, कुनै पनि फोहोरी काम नगर। बाबा भन्नुहुन्छ म बीज रूप सच्चित आनन्द स्वरूप हुँ, ज्ञानको सागर हुँ, तर ज्ञानका सागरमाथि बसिरहनुहुन्छ र अवश्य कुनै समयमा आएर ज्ञान दिनुभयो होला। ज्ञान के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई पढाउन आउँछु, त्यसैले नियमित पढ्नुपर्छ। एक दिन पनि पढाइ मिस गर्नु हुँदैन। कुनै न कुनै पोइन्ट अवश्य राम्रो मिल्छ। मुरली पढेनौ भने अवश्य पोइन्ट छुट्छ। धेरै पोइन्टहरू छन्, यो पनि तिमीहरूले सम्झाउनु छ। तिमीहरू नै आदि सनातन देवी देवता धर्मका थियौ। अहिले कति धेरै धर्म छन्, फेरि इतिहास अवश्य दोहोरिन्छ। यो चढ्ने र उत्रिने सिँढी हो। जसरी जिन्नलाई हुकुम दिइयो सिँढी उत्र अनि चढ, तिमीहरू सबै पनि जिन्न हौ नि। 84को सिँढी चढ्छौ र फेरि उत्रिन्छौ। कति धेरै मनुष्य छन्, हरेकले कति पाठ खेल्नुपर्छ। तिमी बच्चाहरूलाई त बडो आश्चर्य लाग्नुपर्छ। तिमीलाई बेहदको नाटकको पुरा पहिचान मिलेको छ। सारा सृष्टिको आदि मध्य अन्तलाई अहिले तिमीले नै जान्दछौ, अरू कुनै पनि मनुष्यले जान्न सक्दैनन्। सतयुगमा कसैको मुखद्वारा कुनै पनि कुवचन निस्कदैन। यहाँ त एक अर्कालाई गाली गरिरहन्छन्। यो हो विषय वैतरणी नदी रौरव नर्क। सबै मनुष्य रौरव नर्कमा परेका छन्। यहाँ त छन् यथा राजा रानी तथा प्रजा। अन्तमा तिम्रो विजय हुनु छ। जब आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्यो यो सबैले बुझ्नेछन्। यही पहिलो नम्बरको मुख्य कुरा हो जुन कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ म त हुने गरिब निवास, यो पछि मात्रै बुझ्नेछन् जब अति ढिला टु लेट हुन्छ। अहिले तिमीलाई तेस्रो नेत्र मिलेको छ। स्विट घर र स्विट राजाई बुद्धिमा याद छ। बाबा भन्नुहुन्छ अब शान्तिधाम सुखधाम जानु छ। तिमीले जुन पाठ खेल्यौ अब बुद्धिमा त आउँछ नि। अरू सबै मरे तुल्य छन् सिवाय तिमी ब्राह्मणहरू। ब्राह्मण नै सावधान हुन्छन्, ब्राह्मण नै देवता बन्छन्। यो एक धर्म स्थापना भइरहेको छ। अरू धर्म कसरी स्थापना हुन्छन् यो पनि बुद्धिमा छ। सम्झाउनेवाला एक बाबा हुनुहुन्छ। यस्तो बाबालाई घरिघरि याद गर्नुपर्छ। ठिकै छ, धन्दा आदि गर, केवल पवित्र बन। आदि सनातन देवी देवता धर्म पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। हिँड्दा डुल्दा म बाबालाई याद गर, तब तिमी सतोप्रधान बन्छौ। तागत तब आउँछ जब सतोप्रधान बन्छौ। यादको यात्रा बिना तिमीले उच्च पद कहिल्यै पनि पाउन सक्दैनौ। सतोप्रधानसम्म पुगिसकेपछि मात्रै पाप काटिन्छ। यो हो योग अग्नि। यो शब्द गीताको हो। योग योग भनेर टाउको दुखाउँछन्। बेलायतबाट पनि फसाएर लिएर आउँछन् योग सिकाउनको लागि। तर जब तिम्रो कुरा कसैले बुझे त हो। परमात्मा सुप्रिम सोल त एउटै हुनुहुन्छ, उहाँ नै आएर सबैलाई सुप्रिम बनाउनुहुन्छ। एक दिन समाचार पत्रवालाले यस्ता यस्ता कुरा छाप्नेछन्, यो त अवश्य हो। राजयोग एक परमपिता परमात्मा बाहेक अरू कसैले सिकाउन सक्दैन। यस्तो कुरा ठुला ठुला अक्षरमा छपाउनु पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सूर्यवंशी राजधानीको पुरस्कार लिनको लागि बाप दादाको स्याबासी लिनु छ, सेवा गरेर देखाउनु छ, मोहको धागो तोड्नु छ। 2 मा छ ज्ञान सागर विदेही बाबा स्वयं पढाउन आउनुहुन्छ, त्यसैले दिनहुँ पढ्नु छ, एक दिन पनि पढाइ मिस गर्नु छैन। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। वरदानमा छ आफ्नो प्र्याक्टिकल जीवनको प्रमाणद्वारा साइलेन्सको शक्तिको आवाज फैलाउने विशेष सेवाधारी भव। आफ्नो प्र्याक्टिकल जीवनको प्रमाणद्वारा साइलेन्सको शक्तिको आवाज फैलाउने विशेष सेवाधारी भव। हरेकलाई साइलेन्सको शक्तिको अनुभव गराउनु यो विशेष सेवा हो। जसरी साइलेन्सको शक्ति प्रसिद्ध छ, त्यसैगरी साइलेन्सको शक्ति प्रसिद्ध हुनुपर्छ। सबैको मुखबाट आवाज निस्कियोस्। साइलेन्सको शक्ति साइन्स भन्दा पनि उच्च छ। त्यो दिन पनि आउनेछ। साइलेन्सको शक्तिको प्रत्यक्षता अर्थात् बाबाको प्रत्यक्षता साइलेन्सको शक्तिको प्र्याक्टिकल प्रमाण हो। तिमी सबैको जीवन हर एक हिँड्दा डुल्दा शान्तिको प्रतिमूर्ति देखियोस्, तब साइन्सवालाको दृष्टि पनि साइलेन्सवालाहरू माथि जान्छ। यस्तो सेवा गर, तब भनिनेछ विशेष सेवाधारी। स्लोगनमा छ सेवा र स्थितिको सन्तुलन ब्यालेन्स राखेमा सबैको आशीर्वाद यानि कि ब्लेसिङ मिलिरहन्छ। सेवा र स्थितिको सन्तुलन राखेमा सबैको आशीर्वाद मिलिरहन्छ। ओम शान्ति।